मान्छे अब कमाउनलाई विदेश जान्छन्। म अहिले घर बसेको तपाईँको 22 वर्ष भयो। म 60 सालदेखि घर बसेको, पहिला हिँड्नेतिर हिँडेँ, 60 सालदेखि घर बसेको। मेरो पेसै यही हो। 3टा बच्चा छ, पढाउने लेखाउने, घर खर्च चलाउने, यहीबाट नै हो।
तरकारी खेती गरेदेखि बाहिर हिँड्नु पऱ्यो।
गएको छैन म। तपाईँ 22 वर्ष भयो, 60 सालदेखि घर बसेको, अब 22 साल भयो, मेरो यही हो पेसा नै यही हो। अब तपाईँ फल हेर्नुहोस्, अहिले पनि तपाईँको यत्रो मैले भदौदेखि बेचेको तल फल भ्याइएँ, अझै पनि अब बुटाहरू हेर्नुहोस्, फल अब अलिअलि काम छ यसमा। अब असार र साउन भदौ 3 महिना मैले दुःख गर्ने हो, 3 महिना दुःख गरेर फेरि भदौदेखि मलाई पैसा आइरहेको छ क्या। मान्छेहरू किसान भन्दा पनि व्यापारी बन्न लाग्यो क्या, समस्या भनेको त्यो। अब दुःख छ यसमा, यसमा दुःख गर्नु पऱ्यो होइन। व्यापारमा त तपाईँको मैले उत्पादन गरेर लगेर त्यहाँ छोडिदिने हो, उनले बसी बसी बेचेको लगानी उनको 1 रुपियाँ पनि लागेको छैन क्या। नमस्कार, मेरो नाम दलबहादुर खड्का, भेरिगा 4 हर्रे। मसँग अहिले फिलहाल यो टमाटर मात्रै हो, अरू सब बेचेर भ्याइसक्यो।
किन के के लाउनु भएको थियो र?
मसँग काँक्रा, काउली, अदुवा, टमाटर अहिले अब फिलहाल यही, अब अरू सब भ्याइयो। तपाईँको काँक्रा हुन्छ, काउली, अदुवा, टमाटर, यो 4 आइटम यहाँको फेमस भनेको त्यही हो।
टमाटर चाहिँ कति लाउनु भएको
यसमा कति होला समथिङ 1500 2000 होला यसमा, त्यति होला, 1500देखि 2000 यता होला।
बोट?
अरू त फालिसक्यो। अब यसमा अलि फलहरू भएको हिसाबले अब यो अझै 2 महिना जति लाग्ला फलहरू मेन्टेन गर्दा के गर्दासम्म। यो असारको महिना, असार 15-16तिर
बिक्री वितरण कति गर्नुभयो?
बिक्री भदौ 15-16देखि स्टार्ट भयो बेच्न। यो मुनि मुनिको सब बेचिसक्यो, भ्याइयो। अब माथि माथि यो चिसोको कारणले अलिक ढिलो पाक्छ, त्यो भएर।
अझै जान्छ होइन?
छ अझै तपाईँको अब 2 महिना लाग्ला यो सिजन सब खतम हुन। मङ्सिर पुसको लास्ट लास्ट उस्तै गरी माघ भेटाउला। हेर्नु न, असारको लगाएर टमाटर मजाको ठिकै छ।
कति जति बेच्नुभयो?
मैले अहिले टमाटर बिरुवा यहाँ अब फसलको त्यही 30 क्विन्टलको आसपास बेचेँ होला, अलि धेरै बेचेको छैन, 30 क्विन्टल बेचेँ। किनभने
मूल्य राम्रै मिल्यो एकचोटि,
रेट अहिले राम्रो छ, पहिला अलि थिएन, दसैँ तिहारतिर पाइएन, अहिले चाहिँ 60 रुपियाँ किलो छ। किसानलाई दिने, यहाँ दिन 100 बेच्छन्। किसानले यति 60 रुपियाँ पाउनु भन्ने पनि नराम्रो होइन।
नराम्रो होइन।
पोहोर साल चाहिँ राम्रो पाएको हाम्रो रेट भनेको, अहिले चाहिँ भएन।
टमाटर चाहिँ सिजनमा, यो सिजनको टमाटरबाट जुन छ नि, कति जति आम्दानी गर्ने?
तपाईँको अहिले आम्दानी भन्नाले पनि हाम्रो लक्ष्य भनेको अहिले रेट अनुसार हो क्या। तपाईँको राम्रो रेट, अब रेट पाइयो भने अब तपाईँको 35, 40, 40भन्दा माथि पाएन पहिला, अहिले त अब तपाईँको 60 रुपियाँ छ। अब एउटा 1 क्विन्टलको 6000 भइहाल्छ। रेसियो अब रेटले फाल्ने हो, पैसा भनेको ठ्याक्कै थाहा हुँदैन क्या। समथिङ अहिले मेरो कति फालेँ मैले 8 क्विन्टल अदुवा फालेँ, काँक्रा 12, 15 क्विन्टल कति जति काँक्रा 15-20 जति पुग्यो होला काँक्रा। काउली थोरै भयो अहिले, त्यो 3-4 क्विन्टल काउली भयो होला। टमाटर अब 30 करस भइसक्यो। अब यो अब छ अझै फल कति हुन्छ अब अनुमान छैन, समथिङ अब 40-50 पुग्ला।
यहाँका किसानले चाहिँ कति जति आम्दानी गर्छन् त वर्षमा तरकारी खेतीबाट?
सानो किसानले 1.5देखि 2 लाख, अलिक ठुलो धेरै लगायो भने 4देखि 4-5 लाख, सबै आइटम लगाउनु पऱ्यो। अब टमाटर तपाईँको 1000 बिरुवा लगाएर अब त्यो 4-5 लाख कुरो हुने त भएन। तपाईँको 3देखि 4 हजार बिरुवा टमाटर, अब त्यस्तै तपाईँको अदुवा 2-2.5 क्विन्टल बिउ अदुवा लगाइदियो, त्यसमा काँक्रा काउली गऱ्यो भने 4-5 लाख हुन्छ।
कहीँ जाँदैन।
कहीँ जान्न त्यति त। अब तपाईँ मेरै समथिङ हिसाब गर्ने हो भने चाहिँ मैले अब 1,80,000 त ल्याइसकेँ अहिलेसम्मको।
के को
यो अदुवा र काउली अहिलेसम्म बेचेको टमाटरको 1,80,000 लिएँ। अब समथिङ पनि अब अझै होला कति हिसाब पुरै फाइनल भएको छैन। अब फालेको नि अब 1 लाख त कोही पनि जान्न क्या, फालेकै पनि अब 1 लाख हुन्छ। अब तपाईँको मसँग यहाँ 1500 बिरुवा छ यही बारीमा। 1500 बिरुवाबाट तपाईँको अब 1 किलोको रेसियो राखौँ, धेरै पनि नराखौँ, 15 क्विन्टल। अब तपाईँको फालिएकै पनि अब 40ले हिसाबले 15 चौको 60 त्यही भइगयो नर्मल। अब मानौँ न 1 लाख रुपियाँ आउँदै हुन्छ।
तरकारी खेतीमा जे होस् हरेमा ठिक छ।
ठिक छ। यहाँ अब धेरै अहिले अलि कम हुन लागिसक्यो क्या, मान्छेहरू किसान भन्दा पनि व्यापारी बन्न लाग्यो क्या। समस्या भनेको त्यो। अब दुःख छ यसमा, यसमा दुःख गर्नु पऱ्यो होइन। व्यापारमा त तपाईँको मैले उत्पादन गरेर लगेर त्यहाँ छोडिदिने हो, उनले बसी बसी बेचेको लगानी उनको 1 रुपियाँ पनि लागेको छैन क्या।
अब तपाईँको हाम्रो त यसको बिउ मल खाद दबाई पानी सब गर्नु पऱ्यो नि त, बर्खामा काम गर्नु पऱ्यो। उनलाई केही नगरेर पनि जस्तै मानौँ न मैले 60मा बेचेको छु, उनले 80मा बेच्यो भने 20 रुपियाँ त बिना लगानीको खायो क्या, लगानी त लगाएन नि उनीहरूको, दुःख लागेन, केही भएन।
लागेन लागेन, दुःख लागेन।
तपाईँको दुःख देवालाई हामीले ठ्याक्क बोकेर टिपेर ठ्याक्क लर छोडिदिने हो। उनले 20 रुपियाँ खाए पनि थियो, मलाई 60 रुपियाँ दिएको खाने 20 खाएन, 80 बेचे पनि त 20 रुपियाँ त खायो त। किन हाम्रो त यसमा लगानी लाग्छ नि त दुःख। अब तपाईँ हेर्ने देख्नु भएको छ, अब बाँध्नु पऱ्यो, यो पातहरू छ्याङ गर्नु, अब प्यालो प्यालो भएको पात काट्न बाँकी छ, अझै काटेको छैन। अब कोही कोही अब बुढाहरू ठ्याङ्रा ढलेर खाने यिनलाई उठाउनु पऱ्यो, अब यो मान्छे लगाउनु पऱ्यो भने त गाह्रो हुन्छ नि त।
हर्रेमा अहिले किसान घट्दै गएछन्, व्यापारी बढिरहेछन्।
व्यापार अलिक बढ्यो, पहिला यति किसान छैनन्। अब तपाईँको पोहोरको तुलना गर्ने भने चाहिँ पोहोर मसँग 3000 बिरुवा थिए, अहिले छैन मसँग, मैले 1000 घटाएको छु। किन? अब काम गर्ने मान्छे पाइँदैन, समस्या भनेको थियो, एक्लै त भ्याइँदैन नि त। अब काम गर्ने मान्छे भयो भने पो ल यति छ योजना हुन्छ नि त। अब काम गर्ने मान्छे नपाएपछि हरायो। अब तपाईँको 1000 बिरुवा मैले घटाइदिएँ अहिले, 3000 पोहोर साल थियो भने चाहिँ अब अहिले मसँग यसमा 1500 छ, यताउता गरेर 500 होला, मसँग 2000 बिरुवा मात्रै छ। मलाई फेरि त्यो किन चित्त बुझेन। अब तपाईँको यसमा के छ भने चाहिँ हाम्रो अब यो मेरो पुस माघको महिना भ्याइन्छ होइन, माघको महिना भ्याइयो भने फागुन चैत वैशाख जेठ 4 महिना म रेस्ट गर्ने हो। त्यहाँदेखि असारदेखि फेरि सुरु भयो। अब असार र साउन भदौ 3 महिना मैले दुःख गर्ने हो। 3 महिना दुःख गरेर फेरि भदौदेखि मलाई पैसा आइरहेको छ क्या, तनाव छैन। म 4 महिना मात्रै अब रेस्ट, केही काम नगर्ने भनेको त। अब तपाईँको माघको महिना छ त्यहाँदेखि अब जेठ लाग्यो असार लाग्यो भने त फेरि काम सुरु भइहाल्यो। अब त्यो 4 महिनालाई के लेख लेख किसी सुन्नु झ्याउ, त्योभन्दा मलाई यही मनपर्छ, लगाइरहेको छ मजाले। अब कसैको तनाव छैन क्या, रेट पाइएन भने तनाव हुन्छ त्यति बेला। रेट राम्रै छ, ठिकै छ, सन्तोषजनक। मान्छे अब कमाउनलाई विदेश जान्छन्। म अहिले घर बसेको तपाईँको 22 वर्ष भयो, म 60 सालदेखि घर बसेको, पहिला हिँड्नेतिर हिँडेँ, 60 सालदेखि घर बसेको, मेरो पेसै यही हो। 3टा बच्चा छ, पढाउने लेखाउने, घर खर्च चलाउने, यहीबाट नै हो।
तरकारी खेती गरेदेखि बाहिर हिँड्नु परेन।
गएको छैन म। तपाईँ 22 वर्ष भयो, 60 सालदेखि घर बसेको, अब 22 साल भयो, मेरो यही हो पेसा नै, यही हो, तरकारी नै हो। म बेला बस्ने भनेको 4 महिना हो क्या। अब तपाईँको माघ फागुन चैत वैशाख जेठ, अब 4-5 महिना अब पानी छैन यहाँ। सबभन्दा समस्या भनेको पानी नभएर हो। पानी हुन्थ्यो भने त यो फसल फाल्न बित्तिकै अर्को फसल लगाउँथ्यो नि त। त्यो भएर म बेला बस्ने कारण के हो त, पानी नभएर मात्रै हो। पानी भयो भने फेरि अब तपाईँ सिमी लगाइदिए हुन्थ्यो मजाले, पानी छैन, त्यही भएर 12 महिना।
पानी भइदिएको भए 12 महिना तपाईँ
अब तपाईँ मैले तल देखाएँ नि त, काउली थियो, काउली फालेर मैले अरू सब्जी लगाउँथेँ, गाउँ सर्ने आवश्यक थिएन नि त। त्यो भएर बाध्य भनेको हामीलाई कुनै सङ्घ संस्थाले के हेर्थ्यो र हेर्न त, त्यही पनि अब यसो क्या पानीको ड्याम स्याम बनाइदिएपछि अब टक्क योजना।
सरकारले हेर्दैन तपाईँको घरमै, अहिले त घरमै सरकार भन्छन्, घर छेउको सरकार
ए यो अहिलेको सरकार छ अब चाहिँ के भन्नु,
घर छेउको सरकार भन्छन् नि स्थानीय सरकारले।
खै काम छैन अब यिनीहरू केही सरकारको काम छैन, देखेन के मैले त अहिलेसम्म मैले 1 रुपियाँ योजना केही पनि लिएको छैन क्या।
वडा
पसलतिर सोधे हुन्छ तल, फल्ना मान्छेले कसै के ल्याएको छ कि भनेर, केही ल्याएन। अब तपाईँको एउटा सरकारतिर त्यहाँ ट्याङ्की आएको हुन्छ, त्यहाँ मूल्यमा दिन्छन्, त्यति बेला आफूलाई चासो हुँदैन, त्यति बेला फोन गरे हुन्छ के काम गर्थ्यो। जस्तै 5000 पर्ला या 2500 पनि दिन्छन्, आफूसँग स्टक छ, दुईवटा किनेर के गर्नु।
के हो?
एक रुपियाँ अनुदान ल्याएको छैन कि मैले कुनै पटक नै अहिलेसम्म 22 वर्ष भयो।
किन दाइ
ए पाउँ चाहियो, अगाडि अगाडिको मान्छेहरूले पहिले खाइहाल्छन्, हामी पछाडिको मान्छेलाई कसले सोध्छ, थाहै हुँदैन।
तपाईँलाई चाहिँ यहाँ चाहिँ खेती किसानी गर्नको लागि, तरकारी खेती गर्नको लागि आवश्यक चाहिँ के हो?
पानी मेन भनेको पानी।
पानीको लागि पहल गर्नु भएको छैन।
पहल गर्दा गर्दा पनि अब तपाईँ यस्तो भयो कि मुहान हाम्रो यहाँ भयो नजिक माथितिर मुहान भइदिएको भए हुन्थ्यो, मुहान तल चाहिँ खानेपानी त लिफ्ट गरेर माथि फालेर त्यसरी खानेपानी मात्रै भएको छ। अब सिँचाइ गर्ने पानी अब खै गाह्रै छ। म एकजनाले भन्नु नहुने, अब 8-10 जना किसानहरू भइदियो त सब मिलेरको भयो हुन्थ्यो। अब म एकजना किसानले भनेर कसले लिफ्ट हालिदिन्छ यहाँ, चान्सै छैन, देखेन मैले। त्यो भएर हाम्रो सबभन्दा समस्या भनेको मैले भन्दा 4-5 महिना नै म बेला बस्न पाउनु थिएन, किनभने चाहिँ ठ्याक्कै एउटा सिजन खतम भयो अर्को लगाउँथेँ, किन पानी भइदिएको भए। अब काउली फालेर एक महिना जति त्यो बारीलाई रेस्ट दिएर मैले अर्को खेती लगाउँथेँ नि त। अब किन पानी छैन, खानेपानी हुन्न यहाँ, उस्तै पऱ्यो भने चैत वैशाखमा अब तरकारी लगाउनु त चान्सै छैन हाम्रो। समस्या त छ, हेर्नु न पर हेरौँ अहिले कतातिर ठेरा ढलेर रहेछ, यी यो घाँस छ्याङ गर्ने छ, यो बाँकी छ, मान्छे पाइँदैन आफै, अब कहिले कता कहिले हिँड्नुपर्छ। त्यही भएर समस्या त समस्यै छ।
यसलाई तरकारीको त पकेट क्षेत्र भन्छ नि त दाइ।
ठिकै छ। मैले जस्तै सबै 8-10 जना किसानले यस्तै यस्तै अहिलेसम्म मङ्सिरको मानौँ न जानु लाग्यो, यस्तै टमाटर कसै बारीमा देख्नुभयो भने 4-5 जना किसान हामी म जस्तै भइदिए पनि काम हुन्थ्यो क्या। हेर्नुभयो नि मेरो बारी फलहरू मजाले, यो पनि मेरो, यो आफू मेरै हो सब।
यो माथि पनि हजुर
अब तपाईँ फल हेर्नुहोस्, अहिले पनि तपाईँ यत्रो मैले भदौदेखि बेचेको तल फल भ्याइएँ, अझै पनि अब बुटाहरू हेर्नुहोस्, फल अब अलिअलि काम छ यसमा। फल
हाइट कम भएन त ठ्याङ्ग्राको,
ठ्याङ्ग्राको हाइट कम भएर त समस्या भयो। अब तपाईँको हेरौँ न, यो बिरुवा छ नि त, अब जस्तै मानौँ अब यो बिरुवा यति फल फलेछ होइन, अब तपाईँको ठ्याङ्ग्रा लामो भइदिएको भए यहाँ माथि जान्थ्यो।
यो त माथि जान्थ्यो होला नि होइन?
किन? अब तपाईँको यसले यति फल ढाकिदिएको छ तल, हेर्नुहोस् यति फल ढाकिदियो नि त, घाम परेन। अब यो यस्तै ढलिदियो, किन? ठ्याङ्ग्रा भएन। अब किन यो ढिलो पाक्छ, घाम भने जस्तो ऊ यही ढलेछ हेर्नुहोस्, ऊ यस्तै ढलेछ। अब फल त हेर्नु न, यसको नि फल कम छैन नि, अझै मजासँग हेर्नुहोस् त।